सर नाभिटास जुन नेपाल नाभिटास अन्डरमा अस्ट्रेलिया स्टुडेन्ट रिक्रुटमेन्ट म्यानेजरको रूपमा हुनुहुन्छ र अस्ट्रेलियाको लागि, त्यस्तै गरी न्युजिल्यान्डको लागि, त्यस्तै गरी दुबईको लागि सरले ह्यान्डल गर्नुहुन्छ। र नाभिटासका के कस्ता कुराहरू रहन्छन्, अस्ट्रेलियामा कसरी जाने, कस्ता कस्ता युनिभर्सिटीहरू नाभिटास अन्डरमा रहन्छन्, त्यो विषयमा हामी तपाईँसँग भरपुर छलफल गर्नेछौँ। न्युजिल्यान्डको बारेमा र पछिल्लो समयमा दुबईको पनि स्टडी इन दुबई तपाईँले सुन्दै आउनुभएको छ र साँच्चैमा दुबई कस्तो हो, पढ्दाखेरि के के कुराहरू बेनिफिट रहन्छन् र विशेषतः अस्ट्रेलियाको नाभिटास इन्स्टिट्युसनभित्रका दुबईमा रहेका इन्स्टिट्युसनहरूले कस्तो खालको रोल खेल्छन् र स्टुडेन्टहरूले त्यहाँ गएर के के पढ्न पाउनुहुन्छ र त्यसको प्रोसेस कस्तो रहन्छ भन्ने विषयमा हामी पूर्ण रूपमा जानकारी दिन्छौँ। एउटा त तपाईँ अस्ट्रेलियाकै नाभिटासकै भनौँ, नाभिटासकै एउटा युनिभर्सिटीबाटै हजुर ग्रेजुएट भएर आउनुभएको छ र युनिभर्सिटी नाभिटासकै अल्मुनाई पनि हो तपाईँ।
हो, हजुर, हो,
त्यो कारणले गर्दाखेरि तपाईँको अलिकति थोरै मलाई छोटोमा ब्याकग्राउन्ड चाहिँ तपाईँ कहिले अस्ट्रेलिया जानुभयो अनि अस्ट्रेलियामा एउटा स्टुडेन्ट बनेर जाँदाखेरिको एक्सपिरियन्स कस्तो हुँदो रहेछ, अनि त्यस पछाडि तपाईँ फेरि नेपाल फर्केर आउनुभयो अनि नेपाल फर्केर आइसकेपछि तपाईँले यही स्टुडेन्ट सेक्टरमा काम गरिरहनु भएको छ, स्टुडेन्ट रिक्रुटमेन्ट सेक्टरमा।
हजुर।
सो कस्तो हुँदो रहेछ यो जर्नी, पहिला अस्ट्रेलियामा हुँदाखेरि तपाईँको र अहिलेकोमा के कुराहरू के फरक पाउनुहुन्छ, अलिकति मलाई तपाईँको ब्याकग्राउन्ड चाहिँ हाम्रो श्रोताहरूलाई, हाम्रा विशेष विद्यार्थी तथा अभिभावकहरूलाई सेयर गरिदिनुहोस् न।
Okay, thank you so much Shyam sir, thank you once again. So basically म पनि as a student, as a international student Australia गएको थिएँ 2015-16को बेलामा, होइन।
हजुर,
त्यति बेला I just completed my high school, नेपालमा भर्खर +2 सकेर त्यसपछि अस्ट्रेलिया गएर I completed my bachelor's degree. So म चाहिँ अस्ट्रेलियामा Curtin University, Curtin College leading to Curtin University चाहिँ पढेको।
ओके,
त्यस पछाडि तपाईँको त्यहाँ 3 वर्ष ब्याचलर्स डिग्री सकियो। ब्याचलर्स डिग्री कस्तो हुन्छ भने अब I guess प्रायः सबैजना विद्यार्थीहरू अब अस्ट्रेलिया गइसके पछाडि पार्ट टाइम काम गर्दै, होइन, अब अलिअलि आफ्नो फ्यामिली रेस्पोन्सिबिलिटिज पनि त्यो फुलफिल गर्दै, फेरि यता पढ्दै पनि त्यो too many things, you handling too many things, होइन।
हो हो,
त्यो लाइफ अहिले पनि मिस हुन्छ, to be really honest, because जहिले रस, होइन, बिहानदेखिको रस रस रस, कहिले ट्रेन छुट्न आँटेको हुन्छ, 2 मिनट मात्रै बाँकी हुन्थ्यो, होइन, कहिले तपाईँको ट्राफिक लाइटमा दौडा दौड।
भागाभाग, दौडा दौड, यस यस,
सो त्यो रस चाहिँ अहिले पनि मिस हुन्छ, किनभने नेपालमा it's very chilled life style जुन हाम्रो छ। तर ह्याभिङ सेड that, अब मेरो चाहिँ कस्तो थियो भने जर्नी तपाईँको पढिरहँदाखेरि नै, म मेरो सेकेन्ड इयरमा हुँदाखेरि नै I was already working in a really good company. नेपालमा हामी एनसेल एनटिसी भने जस्तै उता अप्टस भन्ने टेल्को कम्पनीमा म काम गरिरहेको थिएँ। अब यो काम चाहिँ गर्नको लागि चाहिँ यहाँसम्म मलाई पुर्याउने चाहिँ मेरो युनिभर्सिटी।
ओके,
इन्टर्नसिपबाट सुरु गरेँ, त्यसपछि I landed into a part time job. अनि पढाइ सकिसके पछाडि प्रायः सबै विद्यार्थीले 485 भिजा एप्लाई गर्नुहुन्छ।
हजुर,
Stay there for couple of years, 1-2 वर्ष, 2-3 वर्ष बसेर काम गरेँ। त्यसपछि 2021मा चाहिँ म नेपाल फर्केको। नेपाल फर्किसके पछाडि नाभिटासको यो अपर्च्युनिटी देखेँ, त्यस पछाडि I'm here.
Okay ओके।
यो मेरो चौथो वर्ष हो नाभिटाससँग।
सो तपाईँ कर्टिन कलेज र कर्टिन युनिभर्सिटीमा पढ्नुभयो, जुन चाहिँ नाभिटास अन्डरकै चाहिँ पाथवे प्रोभाइडर थियो।
हजुर, हो हो।